यो थाक्रे गाउँपालिकाको न्यायिक समिति चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 अन्तर्गत 1 र 2 अन्तर्गत रहेका विवादहरू त्योभित्र रहेर त्यहाँभित्र तोकिएका क्षेत्राधिकारभित्र रहेर चाहिँ हामीले विवादहरू समाधान गर्ने गर्छौँ।
हजुर
विशेष गरेर जो विवादित पक्षहरू हुनुहुन्छ उहाँहरू आफ्नो समस्या लिएर न्यायिक समितिमा आउनुहुन्छ र त्यो विवादहरू लिएर आइसकेपछि अनि हामीले हेरेर त्यो विवाद हाम्रो न्यायिक समितिको क्षेत्राधिकारभित्र पर्छ कि पर्दैन त्यो हेर्छौँ, पहिलो प्राथमिकता त्यहाँ रहन्छ।
हजुर हजुर
त्यसपछि उहाँले लिएर आउनु भएको विवाद चाहिँ हदम्यादको कुरा पनि हेर्छौँ हामीले। निश्चित त्यो विवाद चाहिँ कहिले घटेको घटना हो, त्यसले चाहिँ कानुनी उपचारमा जाँदाखेरि न्याय पाउँछ कि पाउँदैन भनेर हामीले त्यो हदम्याद हेर्छौँ र त्यो विवाद चाहिँ सम्बन्धित पक्ष हुनुहुन्छ कि हुनुहुन्न भनेर हकदैया हदम्याद हेरेर हामीले विवादहरू दर्ता गर्ने गर्छौँ। र न्यायिक समितिमा विवाद दर्ता भइसके पश्चात चाहिँ हामीले पहिलो प्राथमिकता मेलमिलापलाई जोड दिन्छौँ। न्यायिक समितिको क्षेत्राधिकार फैसला गर्ने पनि छ, 47 1 अन्तर्गतका विवादहरू चाहिँ हामीले फैसला गर्न पाउँछौँ, 2 अन्तर्गत मेलमिलाप हुन्छ होइन। र समग्रमा हेर्दाखेरि पहिलो प्राथमिकता चाहिँ हामीले मेलमिलापलाई दिन्छौँ।
हजुर
र थाक्रे गाउँपालिकाको 11वटा वडामा मेलमिलापकर्ताहरू हुनुहुन्छ। हामीले फोटोसहितको नामावली हरेक वडामा चाहिँ राखेका छौँ र स्थानीय तह अन्तर्गत रहेको न्यायिक समितिले हेर्ने विवादहरूको लिस्ट पनि हामीले हरेक वडामा चाहिँ राखेका छौँ र त्यो अन्तर्गत उहाँहरूले लिएर आएका विवादहरू हामीले न्यायिक समितिमा दर्ता भएपछि चाहिँ वडामा नै पठाउँछौँ, मेलमिलापकर्ता मार्फत त्यो विवादहरू समाधान गर्नुपर्छ भनेर पठाउँछौँ।
हजुर हजुर
त्यतिखेर पठाइसकेपछि अथवा उहाँ जान असम्भव हुने मान्छेहरूलाई चाहिँ हामीले यही न्यायिक समितिले सूचीकृत मेलमिलापकर्ताहरू हुनुहुन्छ, 47 जना हुनुहुन्छ थाक्रे गाउँपालिकामा, उहाँहरूको फोटो हेरेर उहाँहरूले छान्नुहुन्छ। पहिला विवाद दर्ता भइसकेपछि पहिला मेलमिलापकर्ताहरू छान्नुहुन्छ, छानिसकेपछि उहाँले छानेको मेलमिलापकर्तालाई नै राखेर र हामीले त्यो मुद्दा दर्ता भएको, विवाद दर्ता भएको केही समयपछि प्रतिवादीलाई म्याद तामेल गर्छौँ, उहाँहरू आउनुहुन्छ, प्रतिवादीले पनि त्यही मेलमिलापकर्ता छान्नुहुन्छ। छानिसकेपछि हामी पहिलो प्राथमिकता मेलमिलापलाई दिन्छौँ र दुवै पक्षले छानेको मेलमिलापकर्ता र कार्यालयको एकजना मेलमिलापकर्ता गरेर 3 जना बसेर पहिलो प्राथमिकता चाहिँ मेलमिलापलाई हुन्छ। अनि पहिलो सत्रमा भएन भने दोस्रो सत्र, तेस्रो सत्र बसेर नै हामीले मेलमिलापलाई जोड दिन्छौँ।
हजुर।
त्यसरी चाहिँ न्याय निरूपण गर्ने काम भइरहेको छ। यदि मेलमिलाप भएन भने चाहिँ हामी फैसला गर्न मिल्ने छ भने फैसलामा जान्छौँ, छैन भने चाहिँ उहाँहरूको अझै हदम्याद छ र माथिल्लो अदालत, नियमित अदालत जान मिल्ने छ भने हामी उहाँहरूलाई चाहिँ अदालत पठाउने काम गर्छौँ।